म चाहिँ बुढाबुढी चाहिँ रिसाएर हिँडेको साथीहरू। साथीहरू घरमा बस्दा नि, घरमा हुँदा नि बाजिरहेको, बाहिर निस्किँदा पनि बाजिरहेको। आऊ देख्नुभयो तपाईँहरूले, हामी चाहिँ यस्तो दामी दामी जग्गामा आएको छ है। हावामहल, my God, बाहिर स्टल अब दोकानहरू यस्तो।
छोराको अनुहार यस्तो भइरहेको छ, बिचरा बिमार भइरहेछ तर पनि घुमिरहेको छ।
हावामहल आइपुगेँ, हावा खाँदै हिँड्दैछु म त थाकेर हत्तु भयो हो। साथी चाहिँ फौजीहरू जब पनि फौजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कार्ड देखाउनु भयो भने चाहिँ फ्री रहेछ फौजीको। हुन्छ साथमा हिँड्नु भनेको नि म चाहिँ यहाँनिर सोच्दैछु कि एउटा धागो किनेर डोरी किनेर साथसाथमै लगाएर हिँड्नु पर्ला जस्तो।
माथि टुप्पामा घुम्दैछौँ हामी पनि त्यही जाने हो।
मलाई त बाहिर फरेन कन्ट्रीमा घुमेको जस्तो फिल भइरहेको छ साथीहरू होइन, यति दामी। जाँदै अप्रिल फुल भयो, यस्तो भिडको मान्छेको बिचमा चाहिँ जाँदै लाज पऱ्यो। अनि फेरि सामानहरू हेर्दै हिँडेको कि मेरो बुढा हिँड्दैछ, त्यही भएर म चाहिँ किन्नै पाएको छैन क्या साथीहरू।
हाई गाइस, नमस्ते, गुड इभिनिङ साथीहरू and welcome welcome back to my channel। हजुरहरूलाई सबैजनालाई छिरिङको भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै छु। अनि साथीहरू, आज चाहिँ मैले इभिनिङमा भ्लग किन सुरु गरेको भन्दाखेरि चाहिँ म सानो तपाईँहरूसँग है इन्फर्मेसन दिनुको लागि, अब सानो कुरा गर्नुको लागि आएको थिएँ। र के कुरा भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहै छ, म अस्ति एकदमै टुरहरू मेरो घुम्ने है, धेरै घुमेँ म होइन। तपाईँले हिजोको भ्लग हेर्नु भएको छ भने हेर्नुहोस् होला। अनि मैले चाहिँ हिजो चाहिँ आधा मात्रै भ्लग हालेको थिएँ, किन भन्दाखेरि चाहिँ धेरै लामो भएको थियो। अनि पिङ्क सिटीहरू हामी घुम्नु गएको, जयपुर घुम्नु गएको चाहिँ साह्रै लामो भएको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ त्यो लामो भिडियो भयो अन्त आधा आधा गरेर हालेको। सो या त्यो आधा चाहिँ हिजो मैले हालिसकेको छु र आधा चाहिँ हाल्छु भनेर होइन। अनि त्यो चाहिँ अब इन्फर्मेसन दिनु मन पऱ्यो नि त, किनकि अब त्यो चाहिँ अब धेरै लामो मजा पनि आउँदैन अब है, धेरै लामो भए पनि मान्छेहरूलाई अब हेर्नु मजा आउँदैन भनेर चाहिँ मैले चाहिँ अब आधा आधा गरेर कम्ती कम्ती गरेर हालेको छु। र साथीहरू, त्यही भएर चाहिँ मैले आज यो भ्लग चाहिँ सुरु तपाईँहरूलाई है, मेरो आज दिनमा केही भ्लग त थिएन अन्त सो त्यही भन्नुको लागि मात्रै आएको थिएँ। र अनि यो भ्लग चाहिँ म हाल्छु है, यसमा एड गरेर हालिदिन्छु। अनि सो हेरिदिनुहोस् होला भन्न चाहन्छु।
सो गाइस, हामी चाहिँ अहिले हावामहल आएको छु। देखो ना, देखो ना गाइस, कैसा है, आप लोग को भी दिखाता हूँ मैं हवा महल कैसा है। गाइस देखो ना, देखो ना गाइस, my God, यो हेर्नुहोस् होला, हवामहल पहुँच गए हम लोग गाइस। वाउ, देख्नुभयो तपाईँहरूले, हामी चाहिँ यस्तो दामी दामी जग्गामा आएको छ है साथीहरू। तपाईँहरू मेरो भिडियो हेर्नु हुँदैछ भने चाहिँ तपाईँहरू पनि रमाइलो गर्नु होला है हेरेरै। अनि तपाईँहरूलाई पनि आउनु चुम चुम भइरहेको होला होइन, एकदमै आउनुको लागि मन कुटुक कुटुक भइरहेको होला होइन साथीहरू, आउनु होला, एकदमै दामी छ है। यहाँ चाहिँ हामी चाहिँ आइपुगेको छौँ हावामहल। My God, बाहिर स्टल अब दोकानहरू यस्तो धेरै यस्तो दामी दामी सामानहरू पाउँदो रहेछ कि हेर्दैछौँ। अब हामी चाहिँ गाडी पार्किङ गरेर चाहिँ राखे, गाडी पार्किङ गर्ने जग्गा नै भेटेको छैन र गाडी राखिकन सो त्यसपछि हामी चाहिँ आएर यहाँ घुम्ने हो। सो वा, यस्तो दामी रहेछ कि हावामहल चाहिँ। साथीहरू, तपाईँहरूलाई म देखाउँछु ल। अब गाइस, अहिले चाहिँ भने चाहिँ फाइनली हामीले चाहिँ पार्किङ पायो र यहाँ चाहिँ पार्किङको लागि चाहिँ कति टाढो हिँडेर आउनु पर्दो रहेछ। तपाईँहरू पनि नेक्स्ट टाइम आउनुभयो भने चाहिँ पार्किङ आफ्नो पर्सनल गाडीहरू ल्याउनु भएको छ भने चाहिँ पार्किङको लागि चाहिँ अलिक टाढो अलिक यता आउनु पर्दो रहेछ। अनि पहिला त्यहाँ पर उत्रेर त्यसको बादमा मात्रै तपाईँहरू गाडी पार्किङ गर्नु लगाइराखेर तपाईँहरूले त्यहाँ उत्रेर हेर्दै गर्दा हुँदो रहेछ, किनकि यहाँनिर पार्किङै पाउँदैन रहेछ कि, मतलब यस्तो टाढो टाढो। यहाँ बाउ छोरा मात्रै हिँड्दैछ, किनकि यहाँ बाउ छोरा चाहिँ छोराले यस्तो वाक्कै लाग्छ बोक्नु कि बोक्नु भनेको भनेको छ हो। अनि हामी यहाँ चाहिँ अलिकति साउन्ड भयो क्या, साउन्ड।
छोराको अनुहार यस्तो भइरहेको छ, बिचरा बिमार भइरहेछ तर पनि घुमिरहेको छ। अघि नै भन्दै थियो गाडीमा चाहिँ होइन, फोटो खिचौँ ल मम्मी भनेर भन्दै थियो। अनि आज चाहिँ दिनभरि केही पनि खाएको छैन मेरो छोराले चाहिँ हो। अनि अलस तलस भइरहेछ तर पनि घुमिरहेछ साथीहरू।
हामी चाहिँ छोरालाई लिएर घुमिरहेको छु। यो चाहिँ एउटै लुगामा घुमेको घुमेकै छु साथीहरू होइन। हामी चाहिँ यही लुगामा पुरै घुमिसकेँ, जलमहल गयो होइन, तपाईँले अघि देख्नुभयो होला। अनि अहिले चाहिँ हामी यहाँ हावामहलमा आएको छु। अनि यहाँ पनि अब घुम्नुपर्ने हुन्छ हो। अनि अब यहाँदेखिको चाहिँ कहाँ जान्छ थाहा छैन। अहिले चाहिँ हामी त्यहाँदेखि चाहिँ एकैचोटि अब बस्नुको लागि उता रुममा जान्छ होला सायद होइन, किनकि थाकिसकेको छ आज चाहिँ होइन।
हौ, बिचरा अलस तलस भइरहेछ के ऊ त। उसलाई के किनिदिनुपर्छ होला बुढो खानेकुरा? हँ, केही खानु मानेको छैन, सिर्फ आइसक्रिम खान्छु भन्दैछ साथीहरू हो। बिमार भइरहेछ र पनि पक्रिनै सकेको छैन। उसको बाबाले अघिदेखि पक्रि भनेको घाट पक्रिनै सकेको छैन। हेर्नु न कस्तो भइरहेछ यो, आँखा पनि कप कप गाडिरहेछ हो साथीहरू, हेर्नु त।
सो गाइस, अहिले फाइनली हामी चाहिँ हावामहल आइपुगेँ।
हावा खाँदै हिँड्दैछु म त थाकेर हत्तु भयो हो साथीहरू। अहिले हामी चाहिँ पर म्युजियमपट्टि गएको थियो, म्युजियमपट्टि फेरि केही नहेर्ने भनेर चाहिँ यता आयो। यहाँनिर हावा महलपट्टि आएको छौँ र यहाँ चाहिँ के के हुन्छ, के के छ भनेर चाहिँ हेर्दैछौँ। यहाँ हामी चाहिँ सबैजना नयाँ नयाँ भएको, नयाँ नयाँ हुनुको कारणले गर्दाखेरि चाहिँ हेर्दै हिँड्दैछौँ हो। थाकेर हुरुक्कै भयो साथीहरू, म त कति बेला गएर चाहिँ बेडमा पुल्डुङ्गै पल्टु जस्तो भइसक्यो। गाइस, यहाँभित्र पस्नुको लागि चाहिँ हामी चाहिँ होइन टिकट काट्यो, मेरो हस्बेन्डले टिकट काट्यो। तपाईँहरू आउनुभयो भने चाहिँ फौजीहरू जो पनि फौजीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कार्ड देखाउनु भयो भने चाहिँ फ्री रहेछ फौजीको। अनि फेरि के रहेछ भन्दाखेरि चाहिँ फौजीलाई मात्रै फ्री, तर फ्यामिलीवालालाई कसैलाई फ्री छैन रहेछ। अनि एकजना पर पिस कति हो? 104, ए, 102 रुपियाँ है, 102 रुपियाँ एकजनाको भनेपछि हामी दुईजनाको चाहिँ टिकट लाग्यो, अरूको चाहिँ लागेन हो। अनि सो गाइस, अब चाहिँ हामी चाहिँ माथि पस्नुको लागि यहाँ चाहिँ कति मन्जिल अरे बुढो, कति मन्जिल छ अरे बुढो? आइसक्रिम, आइसक्रिम, ए आइसक्रिम को खान्छ? ऊ त्यो हेर पर आइसक्रिम खानु अनि गाइस, अहिले चाहिँ हामी माथि जानुको लागि उयो गरेको। कति मन्जिल अरे बुढो? औ, कति मन्जिल भन्दै थियो अघि? कति? 5 मन्जिल उकालो चढ्नुपर्छ अरे अब हो। अनि अघि नै गाइडवालाले भन्दै थियो हामीलाई 5 मन्जिल पुरै हामीलाई गाइड गरिदिन्छु भने। अन्त हामीले भनेको हामीलाई गाइड चाहिँदैन, हामी आफै गर्छ, हामी आफै घुम्छौँ भनेर भनेको। अनि सो यहाँ अब फाइनली हामीले टिकटहरू पनि काट्यो र अब चाहिँ हावा महल घुम्नु सुरु, हाम्रो गेट इन्ट्री भयो हो। अनि यहाँभित्रभित्र अब के के हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। ल है, अब चाहिँ हामी पस्यो भित्र है साथीहरू। ल गाइस, यस्तो रहेछ यहाँ पनि। ए वाउ, पिङ्क सिटी भन्छ नि, पिङ्क सिटी त पिङ्क सिटी, यस्तो दामी पिङ्क सिटी के साथीहरू भनौँ न। अब जयपुर नै, जयपुर चाहिँ मलाई चाहिँ एकदमै दामी बेस्ट लाग्यो घुम्नुको लागि चाहिँ। अब पिङ्क सिटी त भन्छ नि, कस्तो दामी लाग्यो कि मलाई पिङ्क सिटी त पिङ्क सिटी पर दामी रहेछ कि घुम्नुको लागि चाहिँ। अनि मलाई चाहिँ यहाँनिर चाहिँ घुमेर यस्तो मजा आइराखेको छ, यति इन्जोय गरिरहेको छु मैले होइन। वाउ, हेर्नुहोस् है साथीहरू यहाँ, ए वाउ वाउ, लो कति सेल्फी हान्ने साथीहरू, लो केटीहरू अब सेल्फी चाहिँ कति हान्ने, लो हेर्नु। वाउ, लो है, हामी चाहिँ यसरी इन्जोय गर्दैछौँ साथीहरू। अब चाहिँ फोटो चाहिँ नखिच्नु त कुरै भएन होइन साथीहरू, मेमोरी फेरि फुल हुनसम्म म त फोटो खिच्ने। सो अहिले भेटौँ है त गाइस। अब म फोटो खिच्ने हो यहाँनिर। ऊ एक्सनमा पनि बसिसकेको छ मेरो बुढा चाहिँ, ऊ फोटो खिच्नुको लागि। सो let's go, photo खिच्ने हो। देखता हूँ, कहाँ देखता है? ओ my God, बाहिर देखिँदो रहेछ नि त। वाउ, यी लौ यस्तो छ है हावा घर, हावा घर। सो गाइस, अझै पनि माथि मन्जिल पुग्नुपर्ने हुन्छ। यी माथि, यहाँ माथि ऊ के गर्दैछ, उसले चाहिँ खिड्कीबाट हेर्दैछ, ओह्रालो मान्छे बोलाउँदैछ उसले, बाजे बोजू बोलाउँदैछ यहाँनिर खिड्कीबाट हो। सो गाइस, अब चाहिँ हामी माथि चढ्नु पर्ने हुन्छ। माथि नै टुप्पामा हो, मान्छेहरू माथि टुप्पामा घुम्दैछ, हामी पनि त्यही जाने हो। सो गो, let's go. के हुन्छ हेर्दै हेर्दै जाउँ होला होइन। म चाहिँ यहाँनिर यस्तो खुसी भइरहेको छु, म त यति रमाइलो। खासै भन्नु भन्दाखेरि चाहिँ मलाई त बाहिर फरेन कन्ट्रीमा घुमेको जस्तो फिल भइरहेको छ साथीहरू होइन। यति दामी भ्यू देखिरहेको छ, यति दामी भ्यू देखिरहेको छ। अनि तपाईँहरूले घुम्नुको लागि जग्गाको लागि चाहिँ के भन्नु त, अब यो हावा महल अनि त्यहाँदेखिको हामी अघि के पो थियो नाम बिर्सेको हेर्नु न, हावा महल, जलमहल, अन्त त्यहाँदेखि अर्को के पो थियो, के पो थियो छ्या नाम नआएको हेर्नु न साथीहरू, त्यो चाहिँ बिर्सेँ ल मैले चाहिँ। त्यहाँनिर चाहिँ अब त्यो जग्गा चाहिँ एउटै उयसमै रहेछ, बेसी टाढो पनि छैन, त्यही 5-10 किलोको डिफरेन्समा होइन, त्यही वरिपरि रहेछ कि। तपाईँहरू पनि यसरी नै घुम्नु सक्नुहुन्छ, आउनुभयो भने चाहिँ यसरी नै घुम्नु होला, वरिपरि नै रहेछ। तपाईँहरू अब टुरिस्टहरू ट्याक्सीहरू गरेर गऱ्यो भने सबै एकैचोटि घुमाइसक्दो रहेछ क्या साथीहरू, एउटै जग्गा रहेछ छेउमै। अब बेसी भनेको 5-10 किलोमिटर रहेछ, त्यति नै हो, त्यहाँभन्दा टाढो छैन क्या साथीहरू।
टुप्पामै चढेको छु कि तपाईँहरूलाई म देखाउँछु है यहाँ कस्तो छ भने हावा महलको। वाउ गाइस, हेर्नु सक्नुहुन्छ हावा महलको हामी चाहिँ टुप्पामै चढेको छु, पिङ्क सिटी। यस, फोटो खिचौँ भनेको थिएँ कि फोटो खिच्नु पनि पाइनँ किनकि यहाँ चाहिँ एकदमै भिड भइरहेछ। अनि सबैजना मुनि झऱ्यो। ऊ यहाँ अर्पिता चाहिँ ढाडमा बसिसकेको छ, अर्पिता अघि नै हो। अनि हेर्नु साथीहरू, यहाँनिर फोटो खिच्नुको लागि चाहिँ भिड, यस्तो भिड टर्नै पाएको छैन हो। म चाहिँ झन् अप्रिल फुल भएछु हो, किन भन्नु त साथीहरू मैले भिडियो नै अन गरिरहेको छु कि यहाँ मैले हस्बेन्डलाई भिडियो अन गर्नु लगाएको थिएँ, हस्बेन्डले अनै गरिदिनुहोस् त। झन्डै अप्रिल फुल भयो, यस्तो भिडको मान्छेको बिचमा चाहिँ झन्डै लाज पऱ्यो। अनि फेरि अहिले मैले भिडियो अन गरिकन चाहिँ तपाईँहरूलाई मैले भ्यू देखाएको, यस्तो दामी देखिन्छ माथिबाट चाहिँ टुप्पाबाट चाहिँ। वाउ, यस्तो दामी ब्युटिफुल प्लेस छ कि तपाईँहरू पनि आउनुहोस् होला घुम्नुको लागि चाहिँ। हेर्नुहोस् है। चाहिँ मामाजीलाई चाहिँ वाक्कै लगाइसक्यो ढाडमा बोकाएर हो। मामाजीलाई, मामाजी नै फेरि बच्चाहरू भनेपछि यस्तो खुसी हुँदो रहेछ कि गाइस हो। मामाजीले बच्चालाई बोक्नु पाएर एकदम खुसी भएर बोकेर हिँड्दैछ हो। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ ओह्रालो झरेको, मेरो ब्याट्री पनि कम भइसकेको छ हो। अब चाहिँ म गएर गाडीमा गएर ब्याट्री फोन चार्ज गर्नुपर्ने हुन्छ। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर यहाँ बाहिरपट्टि गेटको बाहिर नै यहाँ यस्तो रहेछ सोप पिसहरू दामी दामी रहेछ हो। अनि हामी चाहिँ यहाँनिर हेर्दैछौँ। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर घुमेँ, अनि घुमिसकेर अब चाहिँ हामी गाडीमा गएको होइन। अनि यहाँनिर स्टोर अब पुरै दोकानहरू रहेछ, दोकानहरूमा चाहिँ हामी सामानहरू हेर्दै हेर्दै जाँदैछौँ होइन। अनि यहाँ हाम्रो फेसहरू देखेर चाहिँ एकदमै महँगो क्या साथीहरू, महँगो महँगो भन्दो रहेछ प्राइस चाहिँ होइन। तर हामीले चाहिँ अब भैयाहरू यहाँ चिनाजाना अब यहाँकै लोकल हो र पनि अब हाम्रो फेस देखेर चाहिँ भैयाहरूलाई पनि महँगो भनिहाल्ने, त्यही भएर चाहिँ हामीले सामानहरू त्यस्तो किनेन, यहाँनिर चाहिँ किनेकै छुइनँ मैले सामानहरू यहाँनिर। अनि यहाँ हेर्दै हिँड्दैछु, अब के पाउँछु त्यही किन्ने हो। अनि यहाँनिर चाहिँ सामानहरू चाहिँ राम्रो चाहिँ ठिकैको, अब एकदम गरममा लाउने टाइपको रहेछ सामानहरू चाहिँ होइन। तर प्राइस सुनेर चाहिँ एकदमै महँगो लाग्यो कि मलाई साथीहरू। अनि हाम्रो चाहिँ गाडी चाहिँ पर राखेको छ होइन, हामी चाहिँ कति टाढो हिँडेर आएको नि त, निकै टाढो नै हिँडेर आएको, त्यो भएर चाहिँ अन्त गाडी पर राखेको छ। अहिले अर्पिता चाहिँ यहाँनिर भैया सानो भैयाको ढाडबाट हटेकै छैन हो। अनि यहाँ म बुढाबुढी, म चाहिँ बुढाबुढी चाहिँ रिसाएर हिँडेको साथीहरू, किन भन्नु न साथीहरू, घरमा बस्दा नि घरमा हुँदा नि बाजिराखेको, बाहिर निस्किँदा पनि बाजिराखेको भन्नुहुन्छ होला कि तपाईँहरूले। तर म चाहिँ किन रिसाएको भन्दाखेरि चाहिँ आफ्नो चाहिँ फोटो राम्रो खिचिदिएँ, माथिको डल्लै निकालेर खिचिदिएँ होइन। अनि मेरो चाहिँ आधा मात्रै हो, आधा मात्रै, अन्त मैले त्यही भएर रिसाइदिएको क्या साथीहरू। यहाँ यताउता दोकानमा सामानहरू हेर्दै हिँडेको कि मेरो बुढा हिँड्दैछ, त्यही भएर म चाहिँ किन्नै पाएको छैन क्या साथीहरू। यहाँनिर हेर्नु न सामान हेर्दै हिँडेको म चाहिँ किन्नै पाएको छैन। हेर्नु आफ्नै धुन्कीमा हिँडिरहेछ हो।